नमस्ते छ तपाईहरुलाई फेरि पनि झापा झाँगाटोली युट्युब च्यानलमा स्वागत छ। पक्रिनु पर्ने मान्छेहरूलाई नपक्रेर सरकारले चाहिँ जसलाई पायो त्यसलाई मान्छेलाई पक्रिराखेको छ। जुन सम्बन्धित मान्छेहरू पक्रेर जेल हाल्नुपर्ने, यो सरकार तिनीहरूबाट चाहिँ डराएर दुर्गा प्रसाईलाई पक्रिराखेको छ। दुर्गा प्रसाईले के बिगारिदिएको छ र? अब दुर्गा प्रसाई सिधा मान्छे, अब राजनीति घुमाउरो पारामा बोल्न जान्दैन, डाइरेक्ट बोल्छ, उसको कुरा चाहिँ नराम्रो लाग्दो रहेछ। तर जुन अहिलेको जेनजी सरकारले पक्रिनुपर्ने मान्छेहरूलाई, पक्रिनुपर्ने नेताहरूलाई खुलेआम घुमिरहेछ, खुलेआम विदेश भागिरहेछ, तिनीहरूलाई नपक्रेर, तिनीहरूलाई नथुनेर, तिनीहरूलाई कारबाही नगरेर अब के भन्नु र? पहिलाको सरकार पनि त्यस्तै, अहिलेको सरकार पनि त्यस्तै। जेनजी आयो केही परिवर्तन हुन्छ, केही गर्छ भनेको यो सबै केले घेरेर गरिरहेछ थाहा छैन। तर यही हो, अब सरकार डराइराखेको छ भन्नु चाहिँ पर्छ जस्तो छ, परिराखेको छ। किन डराएको हो? अब विदेशी शक्तिले चलेको हो भने डराएकै भन्नुपर्छ, आफ्नो स्वदेशी शक्तिले चलेको हो भने त नडराउनु पर्ने हो, कारवाही गर्नुपर्ने हो। अब उता दुर्गा प्रसाईलाई हिजो राति पक्रेर लग्यो। अब उसले सर्वहारा भुइँवर्ग मान्छेहरूको कुरा उठाइराखेको, देश विदेशमा फँसिरहेका मान्छेहरूलाई उद्धार गरिराखेको होइन, त्यस्तो मान्छेहरूलाई पक्रेर अब जेल हाल्छ, कारवाही गर्छ बारम्बार। अब गर्नुपर्ने मान्छेलाई गर्दैन, के भन्ने र? अब सरकार यस्तै छ, यस्तै छ, लुटतन्त्र होइन त। यदि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, झापा झाँगाटोली युट्युब च्यानललाई पनि लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको विचार के छ कसो छ भन्नुहोला। Thank you, bye bye, Jay Nepal.